ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिरहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल पुस 19 गते सोमबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 जनवरी 3 तारिक, नेपाल सम्वत 1142, राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतु, पौष शुक्ल पक्षको प्रतिपदा तिथि राति 10 बजे र 15 मिनटभन्दा उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ भने पूर्व साढा नक्षत्र दिउँसो 3 बजे र 13 मिनटभन्दा उपरान्त उत्तर साढा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज उत्पात योग रहेको छ। चन्द्रमा आज धनु राशिमा बेलुका 8 बजे र 51 मिनटभन्दा उपरान्त मकर राशिमा रहनेछन् भने काठमाडौँमा सूर्योदय बिहान 6 बजे र 59 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 16 मिनटमा हुँदैछ। आज सोमबार आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ अथवा नयाँ काम गर्ने योजनामा हुनुहुन्छ या कुनै यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 9 बजेर 33 मिनटभन्दा पछिको जुन शुभ समय प्रारम्भ हुनेछ, यसै समयमा विशेष गरी उत्तर तथा पूर्व दिशातर्फबाट गरिएका महत्त्वपूर्ण जति पनि काम कारबारहरू छन् र या यात्राहरू छन्, सम्पूर्ण कार्यहरू कार्यसिद्धितर्फ अगाडि बढ्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो नयाँ वर्ष 2022मा कुन कुन राशि हुनेहरूको लागि आर्थिक हिसाबमा उन्नति र प्रगति गर्नको लागि महत्त्वपूर्ण ग्रहहरूले भूमिका खेल्नेछन् र कुन कुन उपायहरूले यदि हामी अपनाउन पुग्यो भने हामीलाई लक्ष्मीको साथ मिल्नेछ, घरमा सुख शान्तिको माहौल मिल्नेछ र कुनै पनि व्यक्तिहरूको विवाह वैवाहिक सम्बन्धमा समस्या परेको छ, विवाह हुनको लागि ढिलो भएको छ अथवा सन्तान प्राप्तिको लागि कुनै पनि अप्ठ्यारा परिस्थितिहरू यदि छन् भने सन् 2022 ले पक्कै पनि त्यस्तो खाले नयाँ ग्रहहरूको योग निर्माण गर्नेछ। त्यसको बारेमा म जानकारी गराउनेछु। सबैभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने यी चारवटा ग्रहहरूको राशि परिवर्तनले विशेष गरी केतु ग्रह अनि त्यस्तै गरी राहु ग्रह, यी दुईवटा ग्रहहरूको राशिको परिवर्तन हुने भएको कारणले गर्दाखेरि पनि सन् 2022 महत्त्वपूर्ण वर्षको रूपमा साबित हुनेछ। जति पनि जग्गा जमिनसँग सम्बन्धित काम कारबारहरू छन्, सम्पूर्ण काम कारबारहरू सही समयमा सही तरिकाले नै अगाडि बढ्नेछन्। विशेष गरी शनि ग्रह, राहु ग्रह, बृहस्पति अनि केतु ग्रह, यी चारवटा महत्त्वपूर्ण अनि ठुला ग्रहहरूको राशि परिवर्तनले हाम्रो राशिलाई पनि महत्त्वपूर्ण एउटा प्रभाव पार्ने भएको कारणले गर्दा कुनै पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि पनि फाइदा हुनेछ। जग्गा जमिन र घर निर्माण गर्ने सोच बनाइरहनु भएको छ भने पनि सम्पूर्ण कार्यहरू सफल रहनेछन्। सँगसँगै कुनै पनि योगमा अथवा हामीलाई सन्तान प्राप्तिको लागि समस्या भएको छ, विवाह वैवाहिक सम्बन्धको लागि कुनै पनि अप्ठ्यारा परिस्थितिहरू परेका छन् भने विशेष गरी यो वर्षभरि नै हामीले भगवान विष्णु यानि कि शिव र विष्णुको आराधना गर्न पुग्यो भने सन्तान सुखदेखि लिएर सम्पूर्ण कार्यहरूमा सफलता मिल्ने र कार्यसिद्धिको योग निर्माण रहनेछ। यी नियमलाई पालना गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ सन् 2022मा वृष राशिको लागि महत्त्वपूर्ण राशिको रूपमा देखा पर्नेछ र वर्ष सन् 2022 ले महत्त्वपूर्ण काम कारोबारतर्फ अगाडि बढाउनेछ। विशेष गरी व्यापार व्यवसायबाट हामीले गर्न खोजेका जति पनि लगानीहरू छन्, विगतमा गरिएका लगानीबाट भएका हानि नोक्सानी घाटाहरूबाट पनि हामी छुटकारा मिल्नेछौँ र नयाँ काम कारोबार गर्नको लागि पनि महत्त्वपूर्ण वर्ष साबित हुनेछ। त्यस्तै गरी आम्दानीका प्रशस्त मार्गहरू भेटिनेछन् र विशेष गरी लिक्विड पदार्थ, तरल पदार्थमा हामीले कुनै पनि काममा यदि हामी लगानी गर्न पुग्यौँ भने पनि फाइदा रहनेछ। लत्ता कपडासँग सम्बन्धित काम कारोबार गर्नको लागि पनि सन् 2022 वृष राशिको लागि महत्त्वपूर्ण वर्ष रहनेछ र राहुको राशि परिवर्तन अनि केतुको राशि परिवर्तनले पनि अकस्मात धन प्राप्तिको योग निर्माण हुने भएको कारणले गर्दाखेरि पनि वर्ष 2000 2022 वृष राशिको लागि एकदमै उत्तम वर्षको रूपमा देखा परेको छ र विशेष गरी माता भगवती र लक्ष्मीको उपासना गर्नुभयो र लक्ष्मीको साधना गर्नुभयो र श्रीयन्त्रलाई यदि घरमा राखेर दैनिक पूजा गर्ने सोचमा हुनुभयो र त्यस्तो खाले सोच बनाउनु भयो भने पनि लक्ष्मीको कृपा सँगसँगै हुने भएको कारणले गर्दा सम्पूर्ण काम कारबारहरू सही समयमा सिद्ध रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ सन् 2022 मा मिथुन राशि हुनेहरूलाई पनि महत्त्वपूर्ण वर्षको रूपमा साबित हुनेछ। सुरुवाती समयमा भने शनिको अडियाको दशाको कारणले गर्दा कार्यहरू बिग्रिने, झैझगडाहरूमा सरिक हुन पुग्ने र कसैले आफूले गर्दै नगरेको गल्तीमा हामी पर्न सक्ने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी भने अपनाउनु पर्नेछ। त्यस्तै गरी महत्त्वपूर्ण योगहरूको कारणले गर्दाखेरि वर्षको उत्तरार्धमा भने हामीलाई थप कार्यहरू सिद्धि गर्नको लागि मद्दत पुग्नेछ। लक्ष्मीको पूर्ण रूपमा साथ मिल्नेछ, जसको कारणले गर्दा हामीले हिम्मत र पराक्रमलाई अगाडि सारेर गर्न खोजेका सम्पूर्ण काम कारबारहरू राम्रो रहनेछन् भने राजकीय सम्मान प्राप्तिको योग रहनेछ, जसको कारणले गर्दा हामीले लामो समयदेखि हामी सरकारी जागिरको लागि कोसिस गरिरहेका छौँ, प्रयासमा छौँ भने पनि जागिर प्राप्तिको लागि सरकारबाट भरण पोषण हुनको लागि एउटा योग निर्माण भएको छ, जसलाई राजकीय सिन्दुरको योग निर्माण भएको भनेर शास्त्रमा व्याख्या गरिएको पनि छ। त्यस कारणले गर्दा राज्यबाट प्राप्त गर्ने योग भएको कारणले गर्दा पनि हामीलाई जागिर प्राप्तिको योग पनि रहेको कारणले गर्दा महत्त्वपूर्ण योग निर्माण रहनेछन्। वर्षभरि नै शनिको शान्तिको लागि हामीले शनिको फल राम्रो होस् भन्नको लागि शनि महाकाल मृत्युञ्जय स्तोत्र पाठ गर्न पनि सक्छौँ अथवा शनि मृत्युञ्जय हामीले दैनिक रूपमा जप पनि गर्न सक्छौँ अथवा त्यो पनि सम्भव भएन भने हनुमान चालिसा यानि कि हनुमानलाई स्मरण गरेर हनुमान चालिसा दैनिक रूपमा यदि पाठ गर्न पुग्यौँ भने सम्पूर्ण मनोरथ र सम्पूर्ण कार्यहरू सिद्ध रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ सन् 2022 ले कर्कट राशिको लागि महत्त्वपूर्ण वर्षको रूपमा साबित हुनेछ। अङ्कको हिसाबले पनि सन् 2022 2 + 2 = 4 हुनेछ र 4 अङ्कलाई विशेष गरी राहु ग्रहले नै अगाडि सार्नेछ। इन्फर्मेसन टेक्नोलोजीमा लाग्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पूर्ण रूपमा भाग्यले साथ दिनेछ। त्यस्तै गरी लामो यात्राका क्रममा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्राहरू गर्ने सोच बनाइरहनु भएको छ भने पनि कर्कट राशिको लागि राम्रो योग निर्माण भएको छ, त्यस्ता खाले कामहरू गर्न सक्नुहुनेछ। राहु, केतु अनि त्यस्तै गरी बृहस्पति ग्रह र शनि ग्रह, यी चारवटा ग्रहहरूको राशि परिवर्तनले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि कर्कट राशिको लागि सम्पत्ति जोड्नको लागि, त्यस्तै गरी भूमिको प्राप्तिको लागि, सँगसँगै एउटा गृह प्राप्ति र जति पनि ढिलो भएका विवाह वैवाहिक सम्बन्धहरू छन् ती सम्पूर्ण विवाह वैवाहिक सम्बन्ध वर्षको उत्तरार्धबाट सही तरिकाले अगाडि बढ्नेछन्। त्यस कारणले गर्दाखेरि पनि भगवान विष्णुको आराधना गरेर सम्पूर्ण कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि वर्षभरि नै राम्रो रहनेछ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आर्थिक वर्षको हिसाबले हेर्ने हो भने सन् 2022 ले सम्पूर्ण फलदायी रहनेछ र मिश्रित फल प्राप्त हुने भएको कारणले गर्दाखेरि पनि केही हामीले मेहनत गर्नुपर्नेछ र केही हामीलाई भाग्यले साथ दिनेछ। राज्यबाट प्राप्त हुनुपर्ने सेवा सुविधामा वृद्धि हुनेछ। कुनै पनि हामी बढुवा हुनुपर्ने, सरुवा हुनुपर्ने योगहरूबाट हामी रोकिएका छौँ, अड्किएको छ र त्यस्तो खाले विघ्न बाधाहरू परिरहेको छ भने पनि सूर्यको उपासना गर्नुभयो, सूर्य भगवानलाई दैनिक रूपमा हामीले आराधना गरियो अथवा पितृको सम्मान गर्न पुग्यो भने वर्षभरि नै त्यसले हामीलाई पूर्ण रूपमा फल दिनेछ। त्यस्तै गरी जग्गा जमिनबाट सुख प्राप्ति हुनेछ र पैतृक सम्पत्तिमा रोकिएका जति पनि अड्किएका विघ्न बाधाहरू भएका कामहरू छन् सम्पूर्ण कामहरू बिस्तारै हट्नेछन्। विशेष गरी सूर्यको आराधना गर्नुभयो अथवा आफूभन्दा ठुला व्यक्तिको सल्लाह लिएर वर्षभरि नै कार्यलाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि सन् 2022 ले पूर्ण रूपमा आर्थिक हिसाबको लागि सँगसँगै हाम्रो शिक्षा शैक्षिक क्षेत्रमा जति पनि हामी लगानी गरेका छौँ सम्पूर्ण ती लगानीहरू सही तरिकाले नै अगाडि बढ्नेछन्। पारिवारिक सदस्यहरूमा वृद्धि रहनेछन् र कुनै पनि विवाह वैवाहिक सम्बन्धहरू, धार्मिक कर्महरू हाम्रो घरमा अथवा हाम्रो जुन परिवारमा त्यस्ता खाले कर्महरू वृद्धि हुनेछन् र सन्तान प्राप्तिको योगमा पनि केही त्यस्ता खाले विघ्न बाधाहरू छन् भने पनि यी चारवटा ग्रहहरूको राशि परिवर्तनले सम्पूर्ण योगहरूबाट हामीलाई फाइदा पुग्नेछ र त्यो योगले पूर्ण रूपमा फलदायी दिनेछ।
त्योबाट अझ राम्रो होस् भन्नको लागि जग्गा जमिनबाट लगानी गरेको पूर्ण रूपमा सफल हुनको लागि विशेष गरी लक्ष्मीको आराधना गर्नुभयो र लक्ष्मीको साधना गर्नुभयो भने पक्कै पनि वर्ष सन् 2022 राम्रो रहनेछ। अरू राशिको बारेमा पनि म जानकारी गराउँदै नै छु, त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ। विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि सन् 2022 आर्थिक रूपमा मिश्रित फलदायी रहनेछ। वर्षको सुरुवातमा भने शनिको अडियाको दशाको प्रभावको कारणले गर्दा काम कारबारहरूमा विघ्न बाधाहरू पर्ने, आफूले गर्न खोजेका र योजनामा रहेका जति पनि कामहरू छन् ढिला गरी सम्पादन हुने भएको कारणले गर्दाखेरि पनि हामीले शनिलाई आफू अनुकूल बनाउनको लागि हामीले शनि महाकाल मृत्युञ्जय पाठ गर्यौँ भने पनि फाइदा रहनेछ। हनुमान चालिसा पाठ गरेर कुनै पनि कार्यहरूलाई प्रारम्भ गर्न पुग्यो भने पनि त्यसले हामीलाई पूर्ण रूपमा फल दिनेछ भने पारिवारिक रूपमा सम्पूर्ण काम कारबारहरूबाट हामीलाई फाइदा हुनको लागि वर्षको उत्तरार्धको समयमा भने त्यस्तो खाले समयहरू हामीलाई छुटकारा मिल्नेछ र सम्पूर्ण लक्ष्मीको योग र लक्ष्मी सिद्धिको लागि पनि योग राम्रो रहनेछ। लामो यात्राका क्रममा हुनुहुन्छ र यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि विशेष फाइदा रहनेछ। शैक्षिक क्षेत्रको लागि गरिएका जति पनि लगानीहरू छन् ती सम्पूर्ण लगानीहरूले अन्तिममा वर्षको अन्तिम समयमा फलदायी हुने भएको कारणले गर्दा शनि शान्तिको लागि हामीले गर्नुपर्ने जति पनि नियमहरू छन् ती नियमलाई पालना गरेर वर्षभरि अगाडि बढ्नुभयो भने पक्कै पनि फाइदा र लक्ष्मीको साथ रहि नै रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि विशेष गरी वर्षभरि नै यो कुनै पनि त्यस्तो खाले शनिको साढे सातीको दशा पनि रहने छैनन्, अडिया दशा पनि रहने छैनन्। तर अडियाको दशा वर्षको अन्तिम समयमा प्रारम्भ हुने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी भने अपनाउनु पर्नेछ। सुरुवाती समयमा भने जग्गा जमिनबाट प्रशस्त रूपमा लाभ मिल्नेछ। गृह प्राप्तिको योग पनि निर्माण भएको कारणले गर्दा कहीँ तपाईँले नयाँ घर किन्ने सोच बनाइरहनु भएको छ, बनाउने सोच बनाउनु भएको छ भने पनि विशेष रूपमा नयाँ घर बनाउनु भन्दा पनि किन्दाखेरि नै वर्षमा फाइदा रहनेछ। यो वर्षमा तपाईँले घरमा लगानी गर्नुभयो अथवा जग्गा जमिनमा लगानी गर्नुभयो भने प्रत्यक्ष लाभदायक र भूमिबाट लाभ हुने समय रहेको छ। त्यस्तै गरी अकस्मात रूपमा धन प्राप्तिको योग रहेको कारणले गर्दाखेरि कुनै पनि सेयर मार्केटसँग सम्बन्धित अथवा क्यालकुलेसन हिसाबसँग सम्बन्धित कुनै पनि क्षेत्रमा यदि तपाईँले लगानी गर्नुभयो भने पनि वर्षमा तपाईँको लागि फाइदा र लक्ष्मीको प्रत्यक्ष रूपमा साथ रहनेछ। झै झगडाहरूबाट टाढा रहने र त्यस्तो खाले मुद्दा मामिलाहरूबाट टाढा रहेर वर्षलाई कुनै पनि काम कारबारलाई अगाडि बढाउनु भयो भने वर्षभरि नै त्यस्तो खाले योगहरू निर्माण रहने छैनन्, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आर्थिक रूपमा विशेष गरी मिश्रित फल रहनेछ। हुन त वर्षको अन्त्य साढे सातीको दशा रहनेछ धनु राशिको लागि र जहिलेसुकै ग्रहहरूले लाग्ने बेला र छोड्ने बेलामा केही अप्ठ्यारा परिस्थितिहरू निम्त्याउन सक्नेछन्। तर शनि ग्रहको भूमिका, शनि ग्रहको योग भनेको कस्तो हो भन्दाखेरि जस्तो लाग्ने बेलामा जति दुःख दिएका छन् छोड्ने बेलामा एउटा पूर्ण रूपमा फल दिएर छोड्नेछन्, जसको कारणले गर्दा हामीले लामो समयदेखि रोकेका कुनै पनि काम कारबारहरू छन् ती सम्पूर्ण कामहरू समयमा नै हामीले सिद्ध र सही समयमा हामीले कार्य निर्माण गर्न सक्नेछौँ। त्यस्तै गरी सोचे अनुसार हामीले कुनै पनि वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर कुनै योजनामा हामी छौँ भने पनि सम्पूर्ण योजनाहरू सिद्ध रहनेछन्। त्यस्तै गरी सन्तानबाट सुख प्राप्ति र सन्तान प्राप्तिको योग पनि भएको कारणले गर्दा हामीले सन्तानको माध्यमबाट पनि सन् 2022 मा पूर्ण रूपमा सुख प्राप्त हामीलाई हुनेछ भने कुनै लामो समयदेखि रोकिएका जति पनि विवाह वैवाहिक सम्बन्धका कामहरू छन् हामीले योजना गरे अनुसारको विवाह वैवाहिक सम्बन्ध पनि सही सही तरिकाले अगाडि बढ्नेछ। तर शनिलाई आफू अनुकूल ल्याउनको लागि भगवान विष्णुको आराधना गर्नुभयो र हनुमानको आराधना गरेर प्रत्येक शनिबार शनिबार हामीले त्यही नियमलाई पालना गरेर वर्षलाई हामीले काम कारबारलाई अगाडि बढाइयो भने सन् 2022 धनुराशिको लागि एउटा विशेष फलदायी वर्षको रूपमा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ सुरुवातीको समयमा केही बाधा अवरोध हुन सक्छ। शनिको साढे सातीको मध्यम अवस्था रहनेछ, जसको कारणले गर्दा शनिका दशाहरू चल्ने भएको कारणले गर्दाखेरि पनि केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छ। शनि जसको चिनामा, जसको कुण्डलीमा शनि अनुकूल छन् त्यस्ता खाले व्यक्तिहरूले शनिले भरपुर राम्रो फल दिनेछ। योजना गरे अनुसारको सफलता प्राप्त हुनेछ भने शनि अनुकूल नहुने व्यक्तिहरूको लागि भने केही अप्ठ्यारा परिस्थितिहरू निम्त्याउन सक्छन्। त्यसकारणले आफ्नो चिना फलादेश गरेर शनिको अवस्था हेरेर मात्रै कार्यालय अगाडि बढाउनु भयो भने सन् 2022 तपाईँको लागि राम्रो नै जानेछ। त्यस्तो खाले कुनै पनि पैतृक सम्पत्तिमा जोडिएर पैतृक सम्पत्तिमा रहेर कुनै पनि काम कारबारहरू गर्दै हुनुहुन्छ भने पनि प्रत्यक्ष रूपमा तपाईँलाई फाइदा पुग्ने योग छ र कुनै पनि स्वदेशमा भन्दा विदेशी सँग सम्बन्ध राखेर गर्न खोजेका जति पनि वैदेशिक कार्यहरू छन् ती सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने जस्तो कि मान सम्मानमा प्राप्त हुनको लागि केही ढिलाइ सुस्ती भएको छ र कहीँ योजना गरे अनुसारको हाम्रो कार्यहरू सफल भएको छैन भने पैतृक अथवा पितृलाई सम्मान गरेर वर्षभरि नै तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि त्यस्ता खाले सम्पूर्ण कार्यहरू सिद्ध रहनेछन्, पितृको आशीर्वाद रहि नै रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने सन् 2022 आर्थिक रूपमा सामान्य नै रहनेछ। त्यस्तो खाले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि बाधा अवरोधहरू पुग्ने छैन नै। विशेष गरी कुनै लामो योजना गरेर हामीले कामहरू गर्दैछौँ र त्यस्तो खाले योजनामा छौँ भने पनि कार्यहरू ढिला गरी कार्य सम्पादन हुन सक्छन्। शनिको साढे सातीको दशा पनि सुरुवाती शनिको साढे सातीको एउटा दशा रहनेछ। त्यस कारणले गर्दाखेरि शनिलाई आफू अनुकूल बनाउनको लागि त्यस्तो खाले योगहरूबाट हामी छुटकारा पाउनको लागि शनि मृत्युञ्जय पाठ अथवा हनुमान चालिसा पाठ गरेर कुनै पनि कार्यलाई अगाडि बढाइयो भने फाइदा रहनेछ। वर्षभरि नै स्त्रीहरूलाई सम्मान गर्न पुग्यो, स्त्रीहरूको सल्लाह लिएर कुनै पनि काम कारबारहरू गर्न पुग्यो अथवा स्त्रीहरूको योजनामा हामी चल्न सकियो अथवा हिँड्न सकियो भने सन् 2022 कुम्भ राशिको लागि महत्त्वपूर्ण वर्ष साबित हुनेछ। शनिले स्त्रीहरूलाई बढी सम्मान गर्ने र स्त्रीहरूलाई बढी शुभ फल प्राप्त गर्ने भएको कारणले गर्दाखेरि पनि यस्ता खाले कुनै पनि फलामसँग सम्बन्धित कामहरू, मेसिनरी सम्बन्धी कुनै पनि काम कारबारहरूबाट तपाईँलाई अप्ठ्यारो भएको छ भने पनि पक्कै पनि सन् 2022मा त्यसैले सम्पूर्ण कार्यहरू सिद्ध रहनेछन्। आफूले गर्न खोजेका सम्पूर्ण आर्थिक रूपमा पनि हामी सम्पन्न हुनेछौँ र योजना पनि हाम्रो सही समयमा अगाडि बढ्नेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ सन् 2022 मीन राशि हुनेहरूको लागि आर्थिक रूपमा लामो फड्को मार्ने वर्षको रूपमा रहनेछ। हुन त मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह पनि भएको कारणले गर्दा बृहस्पतिलाई कुनै पनि सम्पत्ति जग्गा जमिनसँग सम्बन्ध राखेर पनि हामी हेर्छौँ, एजुकेसन को ग्रहको रूपमा पनि हामी हेर्छौँ। यो जुन मीन राशि हुनेहरूको लागि प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह नै बृहस्पति भएको कारणले गर्दा कुनै पनि शिक्षामा भएको अवरोध, शिक्षाबाट हामी कुनै पनि छुटकारा पाउने सोच बनाइरहेका छौँ अथवा शैक्षिक क्षेत्रबाट कुनै पनि हामीले उन्नति प्रगति गर्ने सोच बनाइरहेका छौँ भने पनि विशेष यो सन् 2022 ले तपाईँको लागि सम्पूर्ण कार्यहरू सिद्धि गर्नेछ र कुनै योजनामा रहेर हामीले शैक्षिक यात्राका क्रममा लामो यात्रा गर्ने सोच बनाइरहेका छौँ, देशभन्दा टाढा रहेर आफ्नो स्वदेशमा भन्दा विदेशमा बसेर आफ्नो शिक्षालाई, शैक्षिक क्षेत्रलाई राम्रो गराउने योग बनाएका छौँ, सोच बनाएका छौँ भने पनि ती सम्पूर्ण योगहरू सिद्ध रहनेछन्। आर्थिक रूपमा पनि सम्पन्न हुनेछ र सन्तान प्राप्ति सँगसँगै कुनै पनि विवाह वैवाहिक सम्बन्धमा भएका ढिला सुस्ती पनि विशेष गरी भगवान विष्णुको आराधना गर्न पुगियो र हरेक एकादशीमा हामीले पूर्ण रूपमा व्रत बस्न सक्यो र पूर्णिमाको समयमा चन्द्रमाको पूर्ण रूपमा हामीले उपासना गर्न सक्यो भने यी सम्पूर्ण कार्यहरूमा लक्ष्मीको र भगवान विष्णुको पूर्ण रूपमा साथ मिल्नेछ र हामीले गर्न खोजेका सम्पूर्ण कार्यहरू सही समयमा सिद्ध हुनेछन् र सन् 2022 मीन राशिको लागि सोचेअनुसार भनेअनुसार लामो फड्को मार्नको लागि उत्तम वर्ष हुने नै छ। त्यस्तै गरी मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि सन् 2022 कस्तो रहनेछ, आर्थिक रूपमा कस्तो रहनेछ, कुन कुन राशिलाई कस्तो खाले ग्रहहरूको अवस्था चलिरहेको छ, यसको बारेमा मैले जानकारी गराएँ। यसैलाई आधार मानेर यसै नियममा रहेर र यहाँ माथि बताइए अनुसारका नियममा रहेर कुनै पनि काम कारबारहरू गर्नुहुन्छ भने पक्कै पनि हामीलाई भाग्यले साथ दिनेछ। हाम्रो कर्मलाई भाग्यले जब हामीलाई पूर्ण रूपमा साथ दिनेछ तब मात्रै हाम्रो कर्म बन्नेछ र त्यो कर्म र भाग्यबाट प्राप्त भएको कुरालाई सही स्थानमा यदि सही हामी स्थानमा यदि लगानी गर्न सकेनौँ भने पनि त्यो सम्पूर्ण कार्यहरू र भाग्य र कर्म नै निष्फल हुन सक्छन्। त्यस कारणले गर्दा हामीले लगानी गर्ने स्थान, हाम्रो कर्म र हाम्रो भाग्यलाई सही तरिकाले अगाडि बढाएर यो वर्षलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरू सम्पूर्णको लागि सुखद र शुभ रहनेछ। आगामी दिनहरूमा पनि यसको बारेमा थप जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।